शिक्षाको सुरुवात हामीले 2058 सालदेखि गऱ्यौँ। तात्कालीन रूपमा रहेको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गतका तीनटा विद्यालयमा हाम्रो विद्यालय पनि प्राविधिक शिक्षा चलाउने विद्यालयमा सूचीकृत भयो सिटिइभिटीबाट। र हामीले मेकानिकल इन्जिनियरिङमा यो विषय ल्याएका चाहिँ छौँ। यो भनेको एनेक्स कार्यक्रम अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्यक्रम हो। एसएलसी फेल भएका 10 कक्षा जाँच दिएका बालबालिकाहरू पढ्न पाउँछन्।
हामी कहाँ टिएसएलसी कार्यक्रम पनि छ, एनेक्स प्रोग्राम अन्तर्गत टिएसएलसी छ, त्यहाँ इन्स्योर परियोजना पनि हामी कहाँ छ। त्यहाँ हाम्रो मेकानिकल सब ओभरसियरको चाहिँ हामी कहाँ पढाइ हुन्छ र यो पढाइ वास्तवमा सबै बालबालिकाहरूको लागि उपयुक्त पनि छ। अब हुन त यस विगतमा एसएलसी पास गर्न नसकेका बालबालिकाहरूका लागि भनेर यो कार्यक्रम आएको थियो। अब अहिले एसएलसी हटिसकेको छ र सामान्यतः 10 कक्षा पास गरेका अथवा 10 कक्षासँग जोडिएका बालबालिकाहरू त्यो टिएसएलसी कार्यक्रमसँग चाहिँ आबद्ध हुन सक्छन् र अहिलेको परिवेशमा त्यो यति राम्रो कार्यक्रम छ। त्यो पास आउट 2 वर्ष, 1 वर्ष काम, 1 वर्ष अध्ययन गरिसकेको त्यहाँ पढेका बालबालिकाहरूले मिनिमम पनि 30-35 हजारको जागिर पाउन सक्छन्। हातमा सिप लिएर जान्छन् त्यहाँ बच्चाहरूले चाहिँ।
र टिएसएलसीका रूपमा यो रहेको छ। यसको सुन्दर पक्ष के छ भने मेकानिकल विषय पढिसके पछाडि 1 वर्ष बाबु नानीहरू हामीसित रहनुहुन्छ र 6 महिना हामीले ओजिटीमा जाँदाखेरि पठाउँदाखेरि उद्योगमा उनीहरूले पैसा पाउन सुरु गर्छन्।
अहिलेसम्म 2058 सालदेखि हालसम्म 18 महिना र 24 महिना गरेर 800 जना ग्रेजुएट र विभिन्न छोटो अवधिको तालिम, जस्तो हामी कहाँ 3 महिने, 6 महिने, 1696 घन्टा तालिमहरू पनि सञ्चालन हुन्छ। त्यसबाट सिप सिकेर विभिन्न ठाउँमा नेपाल विद्युत प्राधिकरण, नेपाल आर्मी, नेपाल पुलिस र बाहिर सङ्घ संस्थाहरूमा पनि र वैदेशिक रोजगारमा पनि यहाँबाट गएको विद्यार्थीहरू जागिरमा रहेका छन्।
24 महिना कोर्स गरिसकेपछि आफू आफ्नो उद्योग धन्दा नि गर्न सकिन्छ अथवा आफ्नै पसल खोलेर पनि गर्न सकिन्छ। आफूले अब यो गर्दै जाँदा आफैले अब यो गर्दै जाँदा आफू जस्तो 4-5 जना साथीलाई पनि अब काम दिन सकिन्छ, देशमा रोजगार पनि दिन सकिन्छ दुई चारजनालाई।
24 महिनाको स्टुडेन्ट पढ्ने हो। यसले मेकानिकल इन्जिनियरिङ पढेपछि म आफ्नै उद्योग खोल्न चाहन्छु।
18 महिने कार्यक्रमको लागि चाहिँ शुल्क तिर्नुपर्छ। 24 महिने कार्यक्रमको लागि चाहिँ निःशुल्क छ। यो चाहिँ प्रोजेक्टको एनसिओरद्वारा सञ्चालित कार्यक्रम हो। त्यसको लागि चाहिँ विद्यार्थीले दिनको 100 रुपियाँ खाजा पनि पाउँछ। त्यसमा भर्ना हुनको लागि एनजी लागेका र पास भएका दुईजनाले भर्ना हुन पाउनुहुन्छ। हाम्रो 18 महिने कार्यक्रमको लागि चाहिँ 25 देखि 32 हजारसम्म चाहिँ हामीले उ गरेको छौँ। विद्यार्थीको चाहिँ पर्फर्मेन्सको आधारमा चाहिँ हामीले 25 देखि 32 सम्म चाहिँ लिने गरेका छौँ।
यो विषयको रोजगारीका हिसाबले अत्यन्तै ठुलो माग चाहिँ रहेको छ। देशमा विदेशमा यसको उच्च माग छ। हाम्रा नेपालका उद्योगहरूमा चाहिने मेन पावर हामीले नै उत्पादन गरिरहेका हुँदो रहेछौँ, हैन? हाइड्रोमा हुनसक्छ, अरू विभिन्न उद्योगहरूमा मेकानिकल विषय पढेका विद्यार्थीहरू चाहिने। इभन विदेशमा पनि यसको ठुलो माग छ। हाम्रो बालबालिकाहरू आफै नै कोरियामा गएर अहिले भर्खरै गत वर्ष 3 जना बालबालिका कोरिया एम्बेसीले लिएको निवेदनका आधारमा 3 जना कोरिया पुगिसकेका छन्। अब जर्मनी लगायतका अन्य मुलुकहरूमा पनि गएर रोजगारीको उच्च अवसर प्राप्त गरेको अवस्था चाहिँ छ।
लेन्थ मेसिनमा काम गरिरहेको छु। फर्स्ट अफ अल चाहिँ हामीले यसरी काट्ने, काटिसकेपछि चाहिँ हामीले लेन्थ मेसिनमा जोडेर यसको विभिन्न अपरेसन गरिसकेपछि चाहिँ यो फिट बन्छ, यसरी तयार हुन्छ।
यहाँ आएका विद्यार्थीहरू उसले राम्रोसँग सिप सिक्यो भने, इमान्दारीपूर्वक सिप सिक्यो भने अब 18 महिनाको विद्यार्थीको 1 वर्षपछिको जागिरको ग्यारेन्टी यो हाम्रो हुन्छ र 24 महिनाको विद्यार्थीको 3.5 महिनापछि उसले राम्रोसँग सिप सिक्यो भने त्यसपछि उसको जागिरको ग्यारेन्टी श्री शान्ति नमुना माध्यमिक विद्यालयको प्राविधिक शाखाले लिन्छ।
म चाहिँ शान्ति नमुना माध्यमिक विद्यालयमा 18 महिनाको तालिम लिइरहेको छु। सुरु सुरुमा मैले यहाँ आउने बेलामा चाहिँ गर्न नसक्ने, एकदम डराउने जस्तो भएको थियो, तर यहाँको शिक्षकहरूको सहयोग र मेरो मेहनतले गर्दा मैले चाहिँ अब राम्रो गर्न सकेको छु। म चाहिँ यही फ्याकल्टीबाट आफ्नो लाइफमा इन्डस्ट्री खोलेर आफ्नो नेपालभित्रै केही गर्न सक्ने सोच राखेर यहाँ आएको छु।
उहाँहरूले त्यहाँ चाहिँ काम सिक्दै पनि जानुहुन्छ अनि उहाँहरूले त्यहाँ पैसा पनि अर्न गर्दै जानुहुन्छ र 19.5 महिनापछि जब उहाँहरूको कोर्स कम्प्लिट हुन्छ, त्यो कम्पनीहरूले चाहिँ उहाँहरूलाई स्वतः त्यही कम्पनीमा फेरि रोजगारमा राखेर उहाँहरूको पारिश्रमिक बढाएरदेखि लिएर अन्य सेवा सुविधाहरू चाहिँ उहाँलाई प्रदान गरिरहेको हुन्छ। सिप सिकिसकेपछि अब विद्यार्थीहरूलाई जहाँ पनि बिक्नलाई सजिलो हुन्छ। अब जे हो जस्तो जे भए पनि अहिले हालको परिस्थितिमा चाहिँ नेपालमा औद्योगिकरण बढ्दै गएको छ। उद्योगहरूमा चाहिँ अब स्किल मेन पावरै खोज्ने हो। त्यो भएर हातमा सिप भएको विद्यार्थीहरू या जोसुकै होस्, त्यो चाहिँ कम्पनीमा गएर सजिलै बिक्छ। 29 महिने प्री डिप्लोमा गरेर आज म यहीँ रोजगारमा छु।
एउटा रोजगारी बेरोजगारीको जुन समस्या छ, रोजगारी दिने हाम्रो प्रमुख विषय हामीसित छ र यो नेपालको मेकानिकल विषय चलाउने विद्यालय हाम्रो मात्रै हो। अरू कुनै पनि विद्यालयमा मेकानिकल विषय सञ्चालनमा चाहिँ छैन। 100% अहिलेसम्म जति पनि बालबालिका पास आउट भएका छन् सबैले रोजगारी पाएका छन्, या स्वरोजगारमा छन् या रोजगारी पाएका छन्। विदेशमै जानेले पनि तात्कालीन रूपमा जति पैसा एउटा लेबरले पाउँछ त्यसको डबल स्यालेरी, त्रिपल स्यालेरी पाएर बाबुनारीहरू अगाडि बढेका छन्।